Welcome back to my another episode everyone. Good morning, शुभ बिहानी सबैलाई है। अनि हिजो चाहिँ मैले धुलीखेलसम्मको मात्रै भिडियो हालेको थिएँ नि त पाँच खोलाको। सो आज चाहिँ धुलीखेलबाट तलतिरको अनि भिडियो हाल्ने चाहिँ, यस्तो फर्किँदाखेरि छुट्टै बाई। सो गाइस चाहिँ तलतिर आइपुगिसक्यो हामी चाहिँ धुलीखेलबाट तल झरिसक्यो। ओ कत्रो खाल्टो। सो त्यही हो गाइस होइन, धुलीखेलबाट तल झरिसक्यौँ हामी चाहिँ होइन। अनि अब बाटो कस्तो छ हेरौँ तलतिर।
जिन्दगी त आफ्नो हो तर अरूको लागि बाँच्नु पर्दो रहेछ। ए भगवान्,
Let's see.
मार्छ हौ टिपरवालाहरूले फेरि यस्तो।
त्यही त। अनि यसले के लेख्यो, जिन्दगी त आफ्नो हो तर अरूको लागि बाँच्नु पर्दो रहेछ अरे के।
त्यही भएर यहीँबाट हाम्रो गाउँ जाने बस।
यहीँबाट बस,
अँ, यो बाटो।
यहीँबाट जाने हो अहिले नि?
होइन,
तल तिनपिलबाट जाने होइन र अहिले त?
बस भनेको।
होइन त गइस् भने
ए होइन, कहाँ यहाँबाट
अनि बस चाहिँ कसरी?
यो पुल चाहिँ हो क्या, त्यो हो नि त, त्यो धुली हो क्या।
ए झ्याम्पल बल्स भइहाल्यो नि भएन। कुदाउने हो एकचोटि, कुदाउने हो एकचोटि, कुदाउने हो बाइक एकचोटि।
मैले बुझिनँ।
अनि ट्राफिक आन्टीहरूले के गर्नुहुन्छ?
रोक्यो हो
मैले पनि त्यस्तै देखिरह। आज धन्न ठुलो पानी चाहिँ नपऱ्यो भने कि, पानी पर्दैन त्यही राम्रो हो कि।
ठ्याक्कै हाम्रो घर पारी पुग्छ है गाडी।
यहाँबाट तिमीहरू ठ्याक्कै घर पुग्छ होइन, घरभन्दा पारिपट्टि।
तर घरसम्म त गाडी पुग्दैन नि फेरि।
गाडी चाहिँ कता जान्छ? चिप्लिन्छ पखेर बाटो यहाँबाट हाल।
त्योबाट हाल्दै अलिअलि त हिँड्नु परिहाल्छ नि। ए तल्लो बाटो हो नि त्यहाँ देखि
ए त्यही ल।
गाडी धेरै हिँड्छ क्या, बस के अरे त्यो ट्रकहरू यताउति
ए ओ क्या चिप्लो है।
साह्रै पछाडि खाएको म
ए नडलेर, तर कस्तो चिप्लो बाटो यार, स्लो स्लो चिप्लो।
नि त।
ओ तुरु फक फक फक।
त्यहाँबाट
यसलाई यहाँबाट जाउँ होइन, लिकमा हालौँ न, नचिप्लेला नि।
तल्लो बाटो खतम छ क्या फेरि।
झारपातै झारपात बाटै भयो। ए बन यस्तो हो भने त भइहाल्यो नि।
ठिकै छ,
कस्तो बस्छ बुढा मान्छे है। घर बाटा पानी लगाउने काम चाहिँ कसले गर्छ कि?
त्यो हो पाइपको पानी हो क्या, पानी हो क्या।
ए रातो माटो रहेछ यहाँ झन्।
यहाँबाट चाहिँ खतम छ कि के हो तलतिर, पानी परेको छैन त,
पानी पऱ्यो भने झन् बिजोग हुन्छ त।
उक्लिँदैन उक्लिँदैन अहिले आउँदाखेरि।
बाबा चिप्ले पछाडि। ओ
त्यो के दिएको छ नि त्यो घर भने त्यही हो घर आमा तलपट्टि।
ए आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो।
अब माथि हिँड्न, माथिसम्म अब लानु पर्छ। ए कस्तो कति ओर्नु पर्छ,
जाउँ न, लडेछ भने लडिहाल्यो नि, नलडुन्जेल लडेन, लडेछ भने लडेछ लडेछ।
पर्दैन।
काट्दैन।
रातो माटो छ क्या फेरि,
रातो माटो झार लट्टो चिप्लिन्थ्यो नि त
गाडी हिँड्दैन यहाँ। अनि
कहिले।
कहाँ उक्लिदिनु पऱ्यो नि, रातो माटो उक्लिन्छ त गाडी
अरू बेला यो बर्खामा त हिँडेन, हिउँदोमा
त्यहीँ उक्लिएर बस्छ।
यहाँनिर नत्र त छोड्दा यहाँबाट होइन
मोड्दैन।
नसर्दा त बाबा। ए यहाँ बस कस्तो चिप्लो रहेछ त्यहाँ त यार। त्यो पनि खेत रहेछ त। कहाँबाट आउँछ यहाँ चाहिँ पानी?
मान्छे
कहाँबाट आएको थियो त पानी? कहाँबाट आएको खोला छ यता बोतल छ।
पानी
तर यहाँतिर गाडी हिँड्यो भने त बाटो भयो। के खोला रे यो? डाँफे खोला होइन? यो कहाँदेखि आउँछ खोला त? उता माथि के होबाट आउँछ होला होइन? धुलीखेल योभन्दा यता पाँचखाल।
त्यही त भनेको 5 किलो बाटो यता
यो चाहिँ के नगरपालिका तिमीहरूको हो?
धुलिखेल धुलिखेल।
कहाँ? ए यहाँबाट तल जाने त?
अँ यता जाने त।
म कता जाने? म यता?
अँ अहिले हिँड्न।
ल ल ल बुवा हो, यो चाहिँ गाउँ हो। कहाँ?
खापरामा बस्छ, तल्लोपट्टि घर बनाएको
घरबाट ए पारिपट्टि डाँडा होइन म पुग्नुपर्ने? ए अँ
छैन, त्यहाँबाट तल्तिर जानु
ओह्रालो के हो यहाँ त बस्ती हो कि कडा।
हामी ठ्याक्क डाँडामा गर्न गाह्रो। आज जाने बाटो हो कि यहाँबाट त त्यसरी खास यो बाटो चाहिँ त्यो पुल छैन, त्यहाँ जोड्यो भने चाहिँ दामी हुन्छ क्या, सर्टकट पर्छ नि त।
हिँड्दै गयो। अँ जोड्दैन अरे।
अब के थाहा अब जोड्ने मान्छे भनौँ त्यही हो त्यही हो।
रन्जितको घर चाहिँ यो तलको यो डेरीवाला डेरी हो कि के हो यहाँ त? के हो सहकारी छ कि यसको घर?
रन्जित घर चाहिँ त्यो गाउँमै अर्को घर पनि देखाइदियो।
ए यहीँ हो।
अँ अलिक तलबाट सर्छ
ए रन्जितको दिदी त्यस्तै, अनुहार पनि त्यस्तै रहेछ त, मोटी नै मोटी हो।
किन घर
सो गाइज चाहिँ म चाहिँ राजकुमारको घर पुगेर नि मेरो घर जानु लाग्यो होइन। सो बाटो यस्तै हो सबैतिर, उसको घरतिर चाहिँ यस्तो रहेछ, मेरोतिर चाहिँ छैन कि। अनि अब घर जाउँ होइन, म घर गएरै भेट्छु है त तपाईँहरूलाई। नागबेली म पढेको स्कुलतिर गएर भेट्छु तपाईँहरूलाई है त। बाटो चाहिँ यस्तो रहेछ। So let's see, off road त यहाँ पो हो त, मेन अफ रोड भनेर त यस्तो यस्तोलाई भन्छ त। डट बाइक लिएर आउनु पर्ने रहेछ होइन, यो बाटोमा त डट बाइक चाहिँ चलाउनु पर्छ क्या। अनि सो त्यही हो गाइज है, काठमाडौँदेखि पाँचखाल आइया हो होइन। अनि त्यसपछि मैले भनेको थिएँ नि मेरो साथीको घर, अब उसलाई नि त घर छोडेर म चाहिँ घर जानु लाग्यो नि त। अनि उसको घरपट्टि जाने बेलामा चाहिँ बाटो एकदम अफरोड रहेछ। यही हो आजको अब भ्लग होइन, कस्तो हुनु राम्रै होला। अब त्यस्तो राम्रो त भएन जस्तो होइन, हुस्सु लागेको रहेछ क्या बाटोमा सबैतिर। यस्तो गाउँको याद आउँछ नि त यस्तो यस्तो देख्यो भने। यस्तो खेतहरू कस्तो राम्रो राम्रो रहेछ है। त्यही हो ल यार, यहाँ त बाटो त ल कहाँबाट जाने यार म त? यो बाइक हिँडेर रहेछ, यहाँबाट चाहिँ हिँडिदिनु पऱ्यो यार। गाउँ चिप्लिन्छ त यार। छ्या के फस्यो यार। ए त्यो बाटो नसकिँदो रहेछ हेर। ओ झन्डै लडेको गाह्रो हो भाइ ल। चिप्लोमा यो हो नि त अफरोड राइड भनेर। बल्ल बल्ल कट्यो। मन्दिर जस्तो आएँ होइन, तलतिर पनि लागेँ, तर बाटो चाहिँ छेट यति हल्लिरहेको नि म होइन। लास्ट पेटको लाम्टा लाम्टा दुखिसक्यो। अनि घर पनि पुगेन नि त अझसम्म। घरमा चाहिँ कुरिरहेको बुवा मम्मीले। सो अब चाहिँ डाँडा आइपुगेको जस्तो छ कि, कहाँ भन्ने थाहा छैन अब। ओ यार त्यहाँ रहेछ त्यो के हो डाँडा। ओ त्यहाँबाट गाडी नै आउँदै रहेछ है त। ल यार हस्पिटल डाँडा भन्ने चाहिँ कता भने यार, थाहा नै छैन यतातिर। यो हस्पिटल डाँडा कता निस्किन्छ दाइ?
हस्पिटल यतैबाट हो।
यता के यहीँबाट हो?
हो, सिधा
यहाँबाट कता सिधै गयो भने पुगिन्छ?
सिधै जानु, अन्त मन्दिरबाट अलिक मुनि जानु।
ए हस् धन्यवाद है त। ए गाई चाहिँ सो हस्पिटल डाँडाबाट नि ए यहाँ रहेछ, बल्ल बल्ल आइपुग्यो। ओ गड यार, बाटो यस्तो रहेछ नि यहाँ त। म पहिला यो डाँडासम्म चाहिँ म पहिला आएको थिएँ कि, अनि थाहा नै थिएन नि त यहाँसम्म। अब पहिलोचोटि आएर यहाँबाट मासतिर चाहिँ म कहिले आएको थिइनँ कि त्यो तलबाट। अनि यहाँ पहिलोचोटि आइयो, त्यसो घर त टाढा रहेछ क्या, सोचेको थिइनँ यति टाढा भित्र रहेछ भनेर। सो हस्पिटल डाँडा भने यही हो होइन, आइपुगेँ म हस्पिटल डाँडा। तर सबै डर मर्दो बाटोहरू रहेछ। अनि अस्ति नै म दसैँमा आउँदाखेरि ल बाटो त यहाँ पनि यस्तै रहेछ। ओ झन्डै लड्डे। एकचोटि यहीँबाट कुखुरा लिन गएको थिएँ क्या म, कता हो थाहा छैन, यही हस्पिटल डाँडा। अनि म यहाँ दुई तिनचोटि यहाँसम्म चाहिँ आइपुगेँ, यहाँभन्दा अरू चाहिँ कतै गएको छैन क्या म। ए भगवान् हेल्प मी है। अनि यता चाहिँ त्यही हो, के भने काफी चाहिँ के हो। सो फाइनली गाइज चाहिँ म चाहिँ आजाद स्कुल म पढेको 9-10 पढेको स्कुल आइपुगेँ। मेरो घर चाहिँ पारी होइन, यही हो क्या स्कुल।
अनि म यहीँ पढेँ हो नि त। यो स्कुल यहाँ मात्र होइन, यो दुईवटा बिल्डिङ उतासम्म छ क्या, उता उता। अनि उता चाहिँ नजाउँ होइन, मलाई घर जानु ढिलो भइसक्यो। यहीँ आइपुगेँ, 11 पार पुगिसक्यो। ढिला हो नि त आउनलाई, 7:30मा हिँडेको थियो, अब 2-3 घन्टा हिँडिसक्यो। यहाँ बाटो चाहिँ यस्तो छ है। अनि म यहीँ पारिदेखि जहिले हामी स्कुल आउने बाटो नि यही हो नि त हुन चाहिँ होइन। सो त्यही हो, स्कुल त्यही हो, पारिपट्टि छ मेरो घर। घर आइपुग्नै लाग्यो है त गाइस है। सो बाटो यस्तो छ, यस्तो ओह्रालोमा अफरोडमा नि यस्तो कुदाइदिएर आउने, म लड्यो भने चाहिँ कहाँ पुग्छ होला क्या। त्यस्तो बाटो थिएन कि मेरो घर जान चाहिँ बरु। हो यस्तो गाडी चाहिँ आइपुगेको रहेछ। त्यहाँ कसो घर भन्नु कि। सो म चाहिँ होइन झिगो खोला आइपुगिसकेँ। अनि यो पुल चाहिँ होइन बन्नलाई 2 वर्ष भइसक्यो, यो बजेट आएको 2-3 वर्षै हुन लागिसक्यो। तर बजेट आएअनुसार यतिमै छोडेर भाग्यो हो क्या। यहाँको जुन ठेकदार हुन्छ नि त्यसले चाहिँ यो सबै अब खाएर भाग्यो भनौँ न। यो पुल बन्न चाहिँ यत्तिकै छ यो झिगो खोला पुलको। अनि खोला भइहाल्यो, जुत्ता यस्तो फोहोर भएको, ओ कत्रो ढुङ्गा रहेछ यार, ल यार यहाँ पनि ओ धन्न खुट्टा टेक्नु पर्छ। सो आज अफरोड धेरै हिँड्यो होइन। मेरो घर चाहिँ उता हो है, ल त्यो देखिरहनु भएको नि अलिकति टाढा त्यहाँनिर। अनि यो पाँचखाल फाँट भइहाल्यो होइन, खेती गर्ने यो के जमिन होइन यही हो। सो यो चाहिँ अब यहाँबाट हेर्दाखेरि चाहिँ फाँटबाटै चाहिँ सानो देखिन्छ, माथि माथिबाट हेर्ने भने चाहिँ ठुलो देखिन्छ। अनि यो माथि यो हुस्सु लागेको डाँडा छ नि, यो चाहिँ पाँचखाल हो क्या, पाँचखालले यो पलाञ्चोक भगवती मन्दिर के। त्यही हो गाइस है। अब आइपुगेँ बल्ल तल्ल नागबेली भइहाल्यो। ल यता पनि बाटो चाहिँ अलिकति नहुने नै रहेछ होइन। यो को मैसँग पढेको केहरू आउँदै रहेछ, के अरे अनिल सम्राटहरू, तिनीहरूसँगै जाउँ है त। आओस् तिनीहरूलाई नि आइरहनु दिउँ न होइन। ल बाटो त यस्तो झ्याम्पु तल रहेछ नि त होइन। नागबेली पाँचखाल त्यो अनिलहरू रहेछ होइन, तिनीहरूलाई नि पर्खिउँ न है त, तिनीहरू नि आओस् न। अनिलले सम्राटे ओ के छ सम्राटे भोटे के छ, कहाँ गएर यत्तिकै छ, कहाँ गएर ए घर आएको उहिले होइन, 1 वर्ष हुन लागिसक्यो। नयाँ होइन, सेकेन्ड होइन। साथीहरू पनि भेटेँ होइन, यिनीहरू चाहिँ यहाँ गाउँतिर बस्छन् यत्तिकै होइन। अनि काम छैन, कहिले पामघाट कहिले कहाँ हिँडिरहन्। बाटो चाहिँ खतम रहेछ क्या। यो बाटो होइन, डन्ठेल समात्दैन नि त यता। बाटो चाहिँ पानी परेर हिलो रहेछ क्या सबैतिर। छ कस्तो चिप्लो चिप्लो, मैले सोचेको थिएन क्या यस्तो बाटो हुन्छ होला भनेर। अनि यो चाहिँ हाम्रो घर आइपुग्ने लाग्यो हो नि त। म घर आइपुग्नुभन्दा अलिकति अगाडि चाहिँ अलिकति कची छ क्या, उता सिरमपाटी भन्ने ठाउँसम्म चाहिँ पिचै छ। त्यसपछि यता चाहिँ अब पुरै कच्ची कच्ची अलिकति कच्ची थियो, पानी पर्दाखेरि अब हिलो भएर जुत्ता यस्तो भए होइन। त्यही हो, ल म घर आइपुग्नु लागेँ गाइस है। ए बाटो थेट बर्खामा तर हुन त हो यस्तै त हो नि पानी परेपछि, तर राम्रो पनि छ कि। ओ गड, बाटो त कहाँ रोक्न नपरे नि हुन्थ्यो नि यार। हाइवेबाटै यस्तो भयो के भन्नु। छ्या, मिलन मामाको नम्बर 1 गर्लफ्रेन्ड त्यहाँबाट गइरहेको त के। ए बाटो त यार। सो म यही तिन घरे हो होइन, अनि म चाहिँ यहाँबाट घुम्नुपर्छ नि त। तर चिप्लो छ यार, पानी पानी परेर यार। बनाएको भिडियो त नि।
फाइदा लाग्ने होइन, ए औ उसको भ्लगमा आउने होला सर होइन। हामी चाहिँ एकदम ठुलो बिग फ्यान होइन सरको होइन, लाइक पनि गरिदिएछ, सब्सक्राइब पनि गरिदिएछ, ठुलो घन्टालाई पनि बजाइदिएछ ट्याङडुङ पारेर।
तर पुरै कालो आइरहेको तपाईँ आउँछ भिडियो छ। सो यो चाहिँ गाउँको नम्बर 1 छ्याङ, प्योर छ्याङ हो नि त। हो यो हो नि त छ्याङ भने च्याम्म खाइन्छ अब मासु र छ्याङ। सो यहाँ चाहिँ मेरो मामा घर है, मामाहरू पनि आइपुग्यो नि त। मेरो घरभन्दा तल फाँट होइन, अनि यो चाहिँ पानी के हो गर्ने ठाउँ, अनि यो एउटा सानो स्कुल हो, यहाँभन्दा माथि चाहिँ मेरो घर छ होइन। सो अनि उहाँ देखिरहेकोमा पारीको डाँडा चाहिँ अनि त्यो के अरे धुलिखेल डाँडा हो। अनि यहाँ हेर्नु त पाँचखाल। अनि यो ठुलो फाँट चाहिँ माथिबाट राम्रो देखिन्छ, अब फाँटबाट चाहिँ कसरी देखिन्छ सबै होइन। सो हेलो पाँचखाल देखाएँ त कस्तो राम्रो छ। अनि म चाहिँ घर आइपुगेँ हो होइन। ए सो गाइस